नमस्कार दर्शकवृन्द, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। सन्दीप लामिछानेमाथि लागेको जबरजस्ती करणीको जाहेरी अब निर्णायक मोडमा पुगेको छ। प्रहरी अनुसन्धान सकाएर मुद्दा अभियोजन गर्न फाइल सरकारी वकिलको कार्यालयमा पठाइँदैछ। भोलिदेखि सरकारी वकिलको कार्यालयले प्रहरीले झन्डै एक महिना लगाएर अनुसन्धान गरेर जाहेरी र आरोपी सन्दीपको बयान मिसिल प्राप्त गरेपछि केही दिन उसले पनि अनुसन्धान गर्छ र जिल्ला अदालतमा मुद्दा दर्ता गर्छ। थुन छेकका लागि बहस हुन्छ र उनी पूर्वपक्षका लागि थुनामा बस्ने या धरौटीमा रिहा हुने भन्ने अदालतले निर्क्योल गर्छ। त्यसकारण अबको करिब एक हप्ता सन्दीपका लागि निकै ठुलो चुनौतीको घडी हो। प्रहरीले तयार पारेको अनुसन्धानको मिसिल कस्तो बन्यो, के के आरोप र जवाब तयार पारेर वकिललाई फाइल बुझाउँदैछ? प्रहरीले आजको समय चक्रमा स्वयं सन्दीपको बयान र पीडित किशोरीको जाहेरीमा उल्लेख भएका विषयलाई हामीले समेट्दैछौँ। सुरुमा हेरौँ यो रिपोर्ट। बलात्कार आरोपी सन्दीप लामिछाने यति बेला मानसिक रूपमा विक्षिप्त छन्। उनी पटक पटक एउटै कुरा दोहोऱ्याइरहेका छन्, मलाई फसाइयो, म माथि शत्रु लागे। अहिले सन्दीपका नजिक रहनेहरूका अनुसार मानसिक र शारीरिक रूपमा पनि कमजोर भएका सन्दीप बोल्नु अघि केही मिनट ध्यान गरेर मात्रै बोल्छन्। म के बोल्दैछु भन्ने पूर्ण हेक्का राखेर मात्रै मुख खोल्छन्। क्रिकेटबाट जिन्दगीको सफलताको उचाइ चुमिरहेका सन्दीप बलात्कार आरोपले यति बेला यति गलेका छन् कि गौशाला प्रहरी वृत्तमा झोक्राई मात्र रहन्छन्। दुब्लाएर लिखुरे भएका छन्। कोही आफन्त आए, चिने जानेका आए भने फिसिक्क हाँसिदिन्छन्। मानसिक रूपमा विक्षिप्त भएका उनको मनमा पटक पटक आत्महत्या गर्ने सोच आउने गरेको उनले बयान लिने अधिकृतहरूलाई बताउने गरेका छन्। उनले विदेशमै हुँदा पनि देहत्यागको विकल्प सोचेको तर शुभचिन्तकहरूको सुझावले नेपाल फर्किएको बयानमा बताएका छन्। आफूमाथि नखाएको विष लागेको दावी गरेका सन्दीपले बलात्कारको कुरा अस्वीकार गरेका छन्। होटलमा बसेको कुरा स्वीकारेका उनले त्यो रात होटलको एउटै कोठामा बसेको तर बलात्कार त परकै कुरा, किशोरीलाई छुँदा पनि नछोएको जिकिर गरेका छन्।
त्यो चिजमा we are still unaware. त्यो चिजमा सन्दीप बाबुले सुरुदेखि नै म निर्दोष छु, यसमा मैले केही पनि गरेको छैन होइन, र यो होल ममाथि लागेको मिथ्या आरोप हो, यो बेसलेस आरोप हो भनेर भनेको हुनाले त्यो विषयसँग चाहिँ यसको कुनै तारतम्यता चाहिँ रहँदैन।
होटलमा बसेको विषयमा प्रहरीले दशी प्रमाणको रूपमा सङ्कलन गरेको सीसीटीभी फुटेजमा सन्दीप होटलमा बसेको देखिन्छ, जुन कुरालाई सन्दीप स्वयंले पनि स्वीकारेका छन्। तर सँगै बसेको भए पनि, रात बिताएको भए पनि बलात्कार गरेको विषयमा उनको इन्कारी बयान छ। सन्दीपले प्रहरी समक्ष होटल काठमाडौँ इनको कोठा नम्बर 305मा बसेको, सो कोठामा एउटा मात्र बेड भएको, तर त्यो बेडमा पीडित भनिएकी जाहेरवाला किशोरी सुतेको, तर आफू चाहिँ त्यही कोठाभित्र रहेको सोफा र कुर्सीमा ढल्किएर रात कटाएको बताएका छन्। तर पीडितले आफूलाई त्यो रात सन्दीपले दुई पटक बलात्कार गरेको दावी गरेकी छिन्। उनले सन्दीपले आफूलाई जबरजस्ती रूपमा बलात्कार मात्रै नभई मुख मैथुन समेत गरेर अमानवीय हिंस्रक रूप देखाएको दावी गरेकी छिन्। यो बयानमा उल्लेख छ। प्रहरीले सन्दीप विरुद्धको जबरजस्ती करणीको अनुसन्धान सकेर सरकारी वकिलको कार्यालयलाई बुझाउने तयारी गरेको छ र प्रहरीको त्यो मिसिल लिन आफूहरू पर्खिरहेको कार्यालय प्रमुख अच्युत मणि नेउपानेले जानकारी दिए।
जाहेरीमा उल्लेख गरेको बेहोरै पीडितको पनि त्यही छ कुरो। अरू सबै ठिकै छ, नर्मल छ। दोषी प्रमाणकै आधारमै मुद्दा चलाउने त हो नि सरकारी वकिलले। प्रहरीले अनुसन्धान दोषी प्रमाण कलेक्सनकै लागि गर्ने हो। त्यो अनुसन्धान तिनै कलेक्सन गर्नको लागि अनुसन्धानको टाइम लाग्ने हो र त्यो सबै अनुसन्धान सकेर प्रहरीले मुद्दा ल्याउने क्रममा छ। अब
पीडित र पीडक बीचको बयानपत्र बाँचिएको छ। विषय अनुसन्धानकै क्रममा रहेकाले यसै पनि भनिहाल्न सक्ने अवस्था छैन। तर जाहेरवाला युवतीले आफूलाई नेपालमा बसेर केही गर्न नसकेको र स्पोन्सर मिलाएर विदेश पठाइदिन सन्दीपलाई आग्रह गरेको बताइएको छ। सन्दीपले बयानको क्रममा भनेका छन्, नगरकोट घुम्न जाँदा ती युवतीले आफूलाई विदेश पठाइदिन भनेर प्रस्ताव गरेका थिए, तर त्यसको भोलिपल्टै आफू केन्या उडेपछि उनीसँग संवाद हुन नपाएको र त्यही झोकमा आफूलाई जबरजस्ती करणीको जाहेरी दिएको सन्दीपले बयानमा बताएका छन्। हाल गौशाला प्रहरी वृत्तको हिरासतमा रहेका सन्दीपले जिल्ला अदालतमा समेत जाहेरवाला युवती नाबालिग नभएको दावी गरेका छन्। यदि सन्दीपले ती युवतीलाई नछोएकै हुन् भने उनी 18 वर्ष माथिका हुन् भन्ने जन्मदर्ता खोज्दै हिँडिरहन सन्दीपलाई के जरुरी थियो? उनी चाहे 17 वर्षकी हुन् चाहे 25 वर्षकी, उनको उमेरसँग सन्दीपलाई के खाँचो? सन्दीप अदालत सामु यो प्रश्नको घेरामा पर्ने निश्चित देखिन्छ। सन्दीप र पीडित भनिएकी पाठक थर्की युवती बीचको पहिलो संवाद युवतीबाट सुरु भएको बुझिन्छ। युवतीलाई सन्दीपसँग जोड्न सन्दीपकै साथीले सन्दीप र उनीहरू बीचको तस्बिर पठाएको र त्यो तस्बिर हेरेपछि युवतीले सन्दीपलाई सामाजिक सञ्जालमा साथी बन्ने प्रस्ताव गरेकी रहेछिन् र सन्दीपले तुरुन्तै उनको फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेको दशी प्रमाणले पुष्टि गरेको बुझिन्छ। सन्दीपको फेसबुकमा अहिले पनि 8,56,000 फलोवर्स छन्। हरेक दिन हजारौंको रिक्वेस्ट आउँछ र पेन्डिङमा बसेर फलोवर्समा बस्छन्। तर ती युवतीको रिक्वेस्ट क्षणभरमै एक्सेप्ट हुनु र च्याटिङ सुरु हुनुमा मध्यस्थकर्ताको भूमिका राम्रै थियो भन्ने प्रश्न हुन्छ। तर त्यो मध्यस्थकर्तालाई प्रहरीले सार्वजनिक गरेको छैन। पीडितका दाजुले सन्दीप विरुद्ध गौशाला प्रहरीमा उजुरी दिएपछि सन्दीप लामिछाने गएको असोज 20 गते पक्राउ परेका थिए। उनलाई आज तेस्रो पटक 4 दिनका लागि म्याद थप गरिएको छ र पीडित भनिएकी युवती यति बेला माइती नेपालको संरक्षणमा छिन्। उनलाई बन्धक बनाएर राखिएको भन्दै विरोध पनि भएको छ। तर माइती नेपालले भने प्रहरी र परिवारको आग्रहमा राखेको दावी गर्दै आएको छ। सन्दीपसँग गौशाला प्रहरी वृत्तमा हाम्रो भेट भयो। प्रहरीको सीमाका कारण उनको तस्बिर वा दृश्य या अभिव्यक्ति हामीले लिन पाएनौँ। तथापि सन्दीप प्रहरी हिरासतभित्र यति गलेको अवस्थामा देखिए कि उनलाई अहिले बाहिर सडकमा हिँड्दा पनि आम मानिसले मुस्किलले चिन्न सक्लान्। हदैसम्म दुब्लाएका, दारी र कपाल झुसिलो परेका सन्दीपको बाहिरी रूप जति कुरूप बनेको छ, उनको हृदय पनि छिया छिया बनेको छ। उनी गलत थिए या थिएनन् त्यो अदालतको फैसलापछि थाहा होला, तर उनको त्यो हविगत देख्दा राष्ट्रले एक होनहार अन्तर्राष्ट्रिय खेलाडी गुमाइरहेको छ भन्ने आभास चाहिँ हुन्छ। अहिले आरोपी सन्दीप गौशाला प्रहरी हिरासतमा छन् र पीडित त्यही प्रहरी हिरासतबाट मुस्किलले 500 मिटर नजिकको दूरीमा रहेको माइती नेपालमा छिन्। उता ती किशोरीको हालत पनि सन्दीपको भन्दा अझै नाजुक छ। जन्म दिने उनकी आमा बुवासँग डिभोर्स लिएर पोखरातिर छिन्। बुवाले पनि एकपटक मात्रै उनलाई भेट्न आए प्रहरी वृत्त गौशालामा। उनलाई भेट्ने परिवारका सदस्यहरू छैनन्। भएका एउटा दाईले उनलाई न्याय दिलाउने कोसिस गरिरहेका छन्। पीडित किशोरीको गोपनीयताका कारण धेरै चर्चा गर्न सक्ने अवस्थामा हामी छैनौँ। यद्यपि उनको पारिवारिक अवस्था र स्वयं उनको जीवनशैलीका बारेमा हामीले देखेसम्म र प्रसारण गर्न योग्य भएसम्मका विषय चर्चा गर्नेछौँ ब्रेकपछि। सन्दीप लामिछानेमाथि जबरजस्ती करणीको आरोप लगाउने र किशोरी तपाईलाई लाग्ला कुनै उच्च घरनाकी छोरी हुन्, सन्दीप लामिछाने जस्ता स्टारले साथी बनाएर घुमाउन लगेको ती युवती पक्कै चान्चुने घरनाको होइन भन्ने तपाईलाई लाग्ला। अझ तपाईलाई के पनि लाग्ला भने सन्दीप जस्तो स्टारमाथि लागेको यस्तो जघन्य अपराधको आरोप ठुलै शक्ति केन्द्रको प्रभाव नपरे प्रहरीले के जाहेरी लिन्थ्यो होला र? तर प्रश्न यो होइन। ती युवती एक साधारण विपन्न परिवारकी छोरी थिइन्। बुवा आमाको डिभोर्सपछि एक्लो बनेकी ती किशोरी होस्टलमा बसेर पढ्दै थिइन्। राम्रो खाने लाउने समेत उनको स्थिति थिएन। त्यसो भए सन्दीप जस्तो स्टार क्रिकेटरसँग उनको भेट कसरी भयो? अनि सन्दीप कसरी अल्झिए त ती युवतीसँग? नगरकोटसम्म घुम्न जाने स्थिति कसरी बन्यो? यो प्रश्न किनभने स्वयं सन्दीपले पनि बयानको क्रममा ती युवतीसँग घुम्न गएको त्यो रात एउटै कोठामा दुईजना मात्रै रात बिताएको स्वीकार गरेका छन्, तर ती किशोरीलाई छुँदा पनि नछोएको उनले बयानमा उल्लेख गरेका छन्। अब हेरौँ बाँकी यो रिपोर्टमा।
सन्दीपमाथि बलात्कारको आरोप लगाउने किशोरीको पारिवारिक अवस्था तिक्ततापूर्ण छ। ती किशोरीको बुबा आमाबीच सम्बन्ध खराब छ। केही वर्ष अघि नै सम्बन्ध विच्छेदले ती किशोरीले एकैसाथ बुबा आमाको माया पाउन सकेनन्। बुबासँग कहिलेकाहीँ सम्पर्क हुन्छ, आमासँग सम्पर्क नभएको वर्षौँ भइसक्यो। अभिभावकको साथ र मार्गनिर्देशन नपाएकी उनी काठमाडौँको एक गर्ल्स होस्टेलमा बस्थिन् र त्यही बसेर उच्च शिक्षा अध्ययनरत छिन्। स्थायी घर नुवाकोट भएकी पीडितको जाहेरी दर्तापछि अहिलेसम्म बुबासँग एकपटक मात्र भेट भएको खुलेको छ। श्रीमान श्रीमतीको सम्बन्धमा दरार आएपछि सम्बन्ध विच्छेद गरेर बसेकी उनकी आमा पोखरातिरै व्यवसाय चलाएर गुजारा गरिरहेकी छिन्। घरको आर्थिक अवस्था दयनीय छ। यति बेला उनको अभिभावकत्व उनका दाइले लिएका छन्।
उनकै दाईको जाहेरीको आधारमा प्रहरीले सन्दीपलाई पक्राउ गरेको थियो। गएको भदौ 5 गते लामिछानेले आफूमाथि बलात्कार गरेको आरोप लगाएकी किशोरीले त्यही रात होटलमा सन्दीपलाई नेपालमा केही गर्न सकिन, स्पोन्सरमा विदेश पठाइदिनु भन्दै सहयोग मागेको बुझिएको छ। तर भदौ 5 गते होटलमा बसेर 6 गते केन्या गएका सन्दीपले आफू उता गएपछि जाहेरीवालाले पटक पटक सम्पर्क गरेको र आफू व्यस्त भएका कारण रेस्पोन्स नगरेकाले त्यही रिस आफूमाथि साधेको दावी गर्दै आएका छन्। परिवारको सहारा र माया नपाएकी पीडित किशोरी काठमाडौँकै एक कलेजमा अध्ययन गरेर आफू खुसी जीवन चलाउँदै आएकी थिइन्। उनलाई गलत गरिहाले सच्याउने, सतर्क गराउने, राम्रोका लागि प्रेरणा दिलाउने जिम्मेवार अभिभावकको अभाव जस्तै थियो। सम्भवतः उनको पारिवारिक अवस्था बुझेरै होला अहिले प्रहरीले उनलाई माइती नेपालको संरक्षणमा राखेको छ। नेपालमा विगतका केही नजिरहरूले पनि पीडित होस्टाइल भएर बयान फेर्न सक्ने डरले पनि हुनुपर्छ। पीडित किशोरीलाई यति बेला कडा सुरक्षाका बीच माइती नेपालमा राखिएको छ। तर यो विषयमा अहिले बहस सुरु भएको छ। कसैलाई पनि बन्धक बनाएर राख्न नहुने भन्दै यति बेला आवाज उठिरहेको छ।
पीडितको सुरक्षा संरक्षणको लागि माइती नेपालमा राखिया हो। अब अरू त अधिकार खोसिएको अरू कुराहरू त त्यस्तो लाग्दैन मलाई त।
सुरक्षा त उसको अभिभावक छँदैछ नि।
अभिभावकको सहमतिबाटै सायद त्यो राखिया होला। त्यो विषयमा चाहिँ म त्यति जानकार छैन, तर पीडितको सहमति थिएन, त्यहाँ बस्न इच्छुक थिएन भने त पीडितले आफै पनि भन्न सक्थ्यो नि, त्यसमा त आपत्ति छैन।
यता बलात्कारको आरोप खेपिरहेका नेपाली क्रिकेट टोलीका निलम्बित कप्तान सन्दीप लामिछानेको जिन्दगीमा कालो बादल मडारिएको छ। किशोरीले जबरजस्ती करणीको जाहेरी दिएपछि उनी अहिले प्रहरी हिरासतमा छन्। शारीरिक र मानसिक पीडाले गालिएका सन्दीपको चेहरा नै फेरिएको छ। किशोरीको प्रस्तावमा घुम्न गएको बताउने उनको परिवारमा पनि सकस छ। यसैगरी रोगी उनका बुबा आमा अहिले छोरामाथि परेको यो वज्रपातले झन थलिएका छन्। सन्दीप विरुद्ध किशोरीले आफूमाथि बलात्कार भएको भन्दै गएको भदौ 21 गते गौशाला प्रहरी वृत्तमा जाहेरी दिएकी थिइन्। अहिले प्रहरीले अनुसन्धान अन्तिम चरणमा पुर्याएको छ। सन्दीपले इन्कारी बयान दिँदा पीडितले भने दुई पटक बलात्कार गरेको दावी गर्दै आएकी छन्। अहिलेसम्म प्रहरीले 3 पटक म्याद थप गरेर अनुसन्धान अगाडि बढाएको छ। अब प्रहरी अनुसन्धान अन्तिम चरणमा रहेकाले केही दिनपछि सन्दीपको मुद्दाले सम्मानित अदालतमा प्रवेश पाउनेछ। प्रहरीले जिल्ला अदालत काठमाडौँबाट अनुसन्धानका लागि आज थप 4 दिनको म्याद लिएको छ। सन्दीप गएको असोज 20 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका थिए। त्यसपछि प्रहरीले म्याद थप गरेर अनुसन्धान अगाडि बढाएको छ। बलात्कार जस्तो संवेदनशील विषयमा पीडितको पक्षबाट सरकार आफैले मुद्दा हेर्ने भएकाले उनलाई धेरै सहाराका आवश्यकता नपर्ला। तर यति बेला घर परिवारबाट जुन साथ र सहयोग पाउनुपर्ने हो पीडितले त्यो पाएको देखिँदैन, जसका कारण पनि उनमा केही विचलन आएको हुन सक्छ। तर पीडितले अहिलेसम्म अड्डी कसरी बयान भने फेरेकी छैनन्। सन्दीपले इन्कारी बयान दिइरहँदा उनले भने आफूमाथि बलात्कार भएको दावी गरिरहेकी छिन्। वादी र प्रतिवादी बीचको आफ्नै तर्क टिप्पणी जे भए पनि सम्मानित अदालतले नै यसको छिनोफानो गर्ने हो, जुन विषयले अब केही दिनमा प्रवेश पाउनेछ।
क्रिकेटमा नजिकबाट जान्नेहरू, यस विषयमा कलम चलाएकाहरू र स्वयं अनुसन्धान अधिकृतहरू के भन्छन् भने सन्दीपमाथि युवती प्रयोग गरी फसाइएको हुन सक्छ। एकछिनलाई मानिदिउँ होला सन्दीपमाथि महिलाको प्रयोग गरियो रे। उनी यो कलिलो उमेरमै राष्ट्रिय क्रिकेट टिमको कप्तान भए। टिमभित्रकै केही सिनियर भनिएकाहरूलाई पनि आरिस थियो होला वा उनको प्रगतिबाट अरूको मन जलिरहेको थियो होला, त्यही जलन सन्दीपमाथि पोखियो कि। तर के यसरी कसैले फसाए भन्दैमा अब सन्दीपले उन्मुक्ति पाउलान् त? यो सम्भावना देखिन्न, किनकि तथ्यहरूले यदि सत्य हो भने कसैले फसाए भन्दैमा निशाना कानुनले फेर्न सक्दैन। हामी बाँकी प्रसङ्ग जोड्छौँ ब्रेकपछि। नारी यति शक्तिशाली र निर्णायक छन् कि जस्तो सुकै मै हुँ भन्ने महापुरुषहरू पनि महिलाको छेउमा पुगेपछि मैनबत्ती पक्लिएसरी लत्राक लुत्रुक हुन्छन्। आफ्नो मान सम्मान इज्जत प्रतिष्ठा सब थोक भुल्ने, बरु त्यही शक्तिको प्रभाव देखाएर महिलामाथि यौनको मज्जा लिने, क्षणभरका लागि यौन आनन्द त लेला, तर कालान्तरमा त्यो आनन्द जीवनभर बिसो नहुने घाउ बनेर बस्दछ र जीवनभर मेहनत गरेर कमाएको इज्जत निमेषभरमै सखाप हुने गर्दछ। महिलासँग नाजायज सम्बन्ध राखेका आधारमा विश्वका चर्चित र महान शक्तिशाली व्यक्तिहरू अहिले पनि कानुनको कठघरामा छन्, अहिले पनि शिर ठाडो पार्ने अवस्थामा छैनन्। केही उदाहरणहरू हेरौँ यो रिपोर्टमा।
मानिसले सफलताको चुचुरो चुमेर मात्रै हुन्न, सफलतासँगै आफ्नो मर्यादालाई पनि जोगाउन सक्नुपर्छ। तर यौन परपुरुष र परस्त्रीसँगको अनैतिक सम्बन्धमा नेपालका थुप्रै नाम चलेका हस्तीहरू मुछिएका छन्। पछिल्लो समय प्रतिनिधि घटनाको रूपमा सन्दीप लामिछानेलाई लिन सकिन्छ। सानै उमेरमा क्रिकेटबाट चुमेको उचाइलाई सन्तुलित रूपमा राख्न नसक्दा उनी अहिले प्रहरी हिरासतमा छन्। सन्दीपभन्दा अगाडिका पात्र हुन् अभिनेता पल शाह। परस्त्री मोहमा लपेटिएका पल शाह 2.5 वर्षका लागि जेल गएका छन्। महिला मोहमा फँसेका नेताहरूको फेहरिस्त पनि लामै छ। कतिको उच्च पद र प्रतिष्ठा निमेषभरमै सखाप भएको छ। सम्भवतः त्यस्तो उच्च पदमा बसेर राजनीतिक जीवन ध्वस्त बनाउने शीर्ष नेता कृष्णबहादुर महरा नै हुन्। उनी प्रतिनिधि सभाका सभामुख थिए। रक्सीको बोतलसहित एक महिला कर्मचारीको कोठामा मध्यरातमा प्रवेश गरेको घटनापछि उनी 24 घण्टा पनि पदमा बस्न पाएनन्। उनै महराले गुरु मानेका अर्का व्यक्ति हुन् सिद्ध बाबा भनिने कृष्णबहादुर गिरी। चतरामा आफ्नै अनुयायीमाथि बलात्कार गरेको आरोप लागेका उनी बेदागै पात्र होइनन्। बलात्कार आरोपी सिद्ध बाबाको छवि पनि यति बेला धुमिल छ।
म्यासेज दिन्छ, यसले म्यासेज त राम्रो दिँदैन। एकतिर त्यो र अर्कोतिर तपाईँले हेऱ्यो भने जुन प्रहरी छ नि, जो मुद्दा चलाउने, उसलाई पनि एउटा गाह्रो हो कि होइन भन्नु त, मुद्दा त चलाउला, चलाउँछ होला पनि होइन, तर यसले सन्देश चाहिँ कति पनि राम्रो जाँदैन। जिम्मेवार मान्छेले यसो गरेपछि सन्देश चाहिँ राम्रो जाँदैन।
अलि अघिदेखि नै केलाएर हेर्दा इतिहासमा यस्ता थुप्रै शासक र नेताहरू थिए जसले यौनिक उत्तेजना र महिलामाथिको गिद्दी नजरका कारण आफैलाई सिध्याएका छन्। राणाकालमा जङ्गबहादुर राणा स्त्री लम्पट थिए। राजा रणबहादुर शाह पनि जङ्गबहादुरकै लाइनमा थिए भनिन्छ। अन्य राजाहरूको यौनलीला र कर्तुतहरू बाहिर जनस्तरसम्म आएनन्, लेख्नेहरूले पनि आँट गरेनन् भनिन्छ। दरबारमा काम गर्न वा यौन पूर्तिका लागि लगेका युवतीहरू कति बाँचे कति गायब पारिए त्यसको लेखाजोखा छैन। कम्युनिस्ट नेता मोहन विक्रम सिंहको जलदला चर्चादेखि तत्कालीन नेकपा माओवादीको युद्धताका शीर्ष नेताहरूकै बारेमा यौन प्रकरण चर्चामा आए। शान्ति प्रक्रियापछि राजनीतिक व्यक्तिहरूबीच यौन र महिलासँग जोडिएका अनैतिक सम्बन्धहरूका घटनाहरू पनि नेपाली समाजमा झनै ताजा छन्। माओवादीबाट निष्कासनमा परेका नेता रविन्द्र श्रेष्ठ नेकपा एमाले प्रवेश गरे पश्चात पूर्वी ब्युरो सदस्य भए र पछि सामान्य प्रशासन मन्त्री समेत भए। मन्त्री पद खुस्केको केही दिन पश्चात उनले 18 वर्षीय युवती लिएर फरार भए भन्ने समाचार आयो। त्यसपछि उनी राष्ट्रिय राजनीतिबाट सधैँ छायामा परे। पर्खाल काण्डदेखि सुरासुन्दरी काण्ड निकै चर्चित रह्यो। एमालेका तर्फबाट कृषि मन्त्री भएका हरिप्रसाद पराजुलीले उत्ताउलोपन देखाएकै कारण मन्त्री पद गुमाएका थिए। प्रदेश नम्बर 1 का पूर्व मुख्यमन्त्री शेरधन राईमाथि पनि यौन शोषणको आरोप लगाउँदै एउटी महिला मिडियामा बारम्बार आइरहन्छन्। पछिल्लो संस्करण प्रदेशकी पूर्व राज्यमन्त्री विमला ओलीदेखि कृष्णबहादुर महरासम्म आइपुग्दा नेताहरूले ठुलै राजनीतिक क्षति बेहोरिरहेका छन्।
राजनीति गर्ने व्यक्ति या तपाईँको मन्त्रीमण्डल या मन्त्रीमा बस्ने व्यक्तिहरू जिम्मेवार पद हो क्या त्यो। यिनीहरू त कसो भनेपछि समाजलाई पनि एउटा उदाहरणीय एउटा तपाईँको ऐनाको रूपमा बस्नुपर्ने मान्छेहरू हो होइन। अब त्यसमा के भएको छ भनेपछि अब गलत मान्छेलाई हामीले चुनेका छौँ या पार्टीले पनि गलत मान्छेलाई तपाईँको त्यहाँ त्यो ठाउँमा लगेर लिएर गएर राखिरहेको छ। त्यसले गर्दा के छ भनेपछि यसले एज ए होल पार्टीप्रति पनि जनताको या तपाईँको जनताको राम्रो सोच या के भन्छ दृष्टिकोण राम्रो डेभलप भइरहेको छैन, एकतिर त्यो भयो। र अर्कोतिर के छ भने तपाईँको नेपालप्रति नै यस्ता मान्छेहरू तपाईँको अब जिम्मेवार पदमा बस्छन् भनेपछि यसले के हुन्छ भनेपछि तपाईँको नेपालकै बेइज्जत हुन्छ। किनकि।
बलात्कार मुद्दामा नेकपा एमालेका नेता तथा मुगुका निवर्तमान सांसद मोहन बानिया पनि परे। जिल्ला अदालत बाँकेले मोहन बानियालाई 5 लाख रुपियाँ धरौटीमा छोडेको थियो। जुम्लाकी एक महिलालाई आर्थिक कारोबारको प्रलोभनमा होटलमा बोलाउँदै जबरजस्ती करणी गर्ने गरेको पीडितको भनाइ छ। यी सांसदको महिलासँग जोडिएको मुद्दा मामलाका कारण अहिले पनि बाँके प्रहरीलाई हैरानी छ। काठमाडौँमै सार्वजनिक बसभित्र युवतीलाई दुर्व्यवहार गरेको आरोपमा पूर्व माओवादीका पूर्व सभासद योगेन्द्र घिसिङ 23 भदौ 2076 पक्राउ परेका थिए। यौन प्रकरणकै कारण चर्चित व्यक्तिहरूको राजनीतिक जीवन पद प्रतिष्ठामा धक्का लागेका थुप्रै उदाहरणहरू छन्। अमेरिकाका पूर्व राष्ट्रपति बिल क्लिन्टन र उनकै कार्यालयकी कर्मचारी मोनिका लेभर्स्की बीचको यौन प्रकरणले पनि निकै चर्चा पाएको थियो। यसर्थ ठुला नेता र नेतृत्वहरूको घटनाले सिकाएको पाठ भनेको विशिष्ट व्यक्तिहरूको आचरण राम्रो हुन जरुरी छ ताकि कमजोरीमा खेल्नेहरूले पनि ठाउँ नपाउन्।
त्यसैले नारी अस्मितामाथि खेलबाड नगरौँ, नारी शक्ति र इमानमाथि धावा नबोलौँ, इमान्दारीपूर्वक आफ्नो कर्म जिम्मेवारी निभाउँ, क्षणिक आनन्दका लागि यस प्रकारको अपराध नगरौँ, कानुनलाई बुझौँ, मानौँ। बस इमान्दारिताका अगाडि कोही कसैले कसैलाई प्रयोग गरेकै भरमा असुरक्षित हुनु पर्दैन। हवस् त, आजलाई समय चक्र यति नै, बिदा दिनुहोस्, नमस्कार।